सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज पनि म यहाँहरू सामु केही गजल लिएर उपस्थित भइसकेको छु। अन्य दिनहरू जस्तै आजको यो बसाइलाई पनि यहाँहरूले भरपुर माया गरिदिनु हुनेछ भनेर मैले आशा र अपेक्षा पनि लिएको छु। पक्कै पनि पहिलो पटक यदि यहाँहरू यो युट्युब च्यानलमा जोडिनु भएको छ भने यो युट्युब च्यानल शब्द सिर्जना, यस च्यानललाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भनेर आशा र अपेक्षा पनि लिएको छु। गजल सुनिसकेपछि यहाँहरूलाई गजलहरूको बारेमा जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया राखेर पनि मलाई सहयोग गरिदिनु हुनेछ, ताकि यहाँहरूका प्रतिक्रियाहरूलाई मैले आगामी दिनमा आत्मसात गरेर अगाडि बढ्न सकूँ। यति भन्दै गर्दा म आजको गजलमा जोडिन चाहन्छु। जीवनको अन्तिम सत्य यही मृत्यु रहेछ, जीवनको अन्तिम सत्य यही मृत्यु रहेछ, कर्मको छाया देखिने ऐनामा हुबहु रहेछ, जीवनको अन्तिम सत्य यही मृत्यु रहेछ। एक दिन तिमी यो बुझ्न बाध्य हुनेछौ, एक दिन तिमी यो बुझ्न बाध्य हुनेछौ कि, एक दिन तिमी यो बुझ्न बाध्य हुनेछौ कि भगवानको असली रूप त आमा बाबु रहेछ, कर्मको छाया देखिने ऐनामा हुबहु रहेछ। व्यर्थै भुलेछु खोज्न जिन्दगीको परिभाषा, व्यर्थै भुलेछु खोज्न जिन्दगीको परिभाषा, व्यर्थै भुलेछु खोज्न जिन्दगीको परिभाषा, यार जिन्दगी भन्नु त हाँसो र आँसु रहेछ, भगवानको असली रूप त आमा बाबु रहेछ। मैले आजसम्म चिन्न नसकेको पो रहेछु, मैले आजसम्म चिन्न नसकेको पो रहेछु, मैले आजसम्म चिन्न नसकेको पो रहेछु, तिम्रो हेराइ र हाँसोमै काफी जादु रहेछ, यार जिन्दगी भन्नु त हाँसो र आँसु रहेछ। किन बलेन खुसीको दियो भन्थे आँगनमा, किन बलेन खुसीको दियो भन्थे आँगनमा, किन बलेन खुसीको दियो भन्थे आँगनमा, जीवन त यार तिम्रो अभावमा पो मधुर रहेछ, तिम्रो हेराइ र हाँसोमै काफी जादु रहेछ। नबिर्सनु जीवन यो अमर छैन हैन कसैको, नबिर्सनु जीवन यो अमर छैन हैन कसैको, नबिर्सनु जीवन यो अमर छैन हैन कसैको, उडेरै जान्छ प्राण जीवन त केवल लु रहेछ, उडेरै जान्छ प्राण जीवन त केवल लु रहेछ। जीवनको अन्तिम सत्य यही मृत्यु रहेछ, कर्मको छाया देखिने ऐनामा हुबहु रहेछ, कर्मको छाया देखिने ऐनामा हुबहु रहेछ, भगवानको असली रूप त आमा बाबु रहेछ, भगवानको असली रूप त आमा बाबु रहेछ। हवस्, धन्यवाद।